मेरो नाम चाहिँ रामबलि यादव हो। म धनुषाधाम नगरपालिका वडा नम्बर 7 नेकपा माओवादीको तर्फबाट प्रत्याशी उम्मेदवारमा चुनाव लडेको थिएँ।
दर्शकहरू, यहाँहरूलाई सुन्दरनेपाल.कममा स्वागत गर्न चाहन्छु। तपाईँले विशेष त थाहा पाइसक्नु भएको छ आज सुन्दरनेपाल.कम युट्युब च्यानलमा को अतिथि हुनुहुन्छ भनेर। तपाईँले देखिरहनु भएको यो अनुहार तपाईँलाई लाग्न सक्छ निकै अलि बढी उमेरको हुनुहुन्छ भन्ने तपाईँको जिज्ञासा होला, तर होइन। रामबलीजी अहिले भर्खरै 28-29 वर्षमा प्रवेश गर्नुभएको छ। उहाँ अहिले 29 वर्षको हाराहारीमा हिँडिरहनु भएको छ। यो कम उमेरमा उहाँले गएको स्थानीय निर्वाचनमा वडा अध्यक्षको टिकट पाउनुभयो र धनुषा जिल्लाको धनुषाधाम नगरपालिका वडा नम्बर 7बाट उहाँ चुनावमा लड्नुभयो, वडा अध्यक्षमा उठ्नुभयो। तर केही थोरै मतान्तरले उहाँले चुनावमा पराजय भोगे पनि अहिले उहाँ निरन्तर समाजको लागि हुनुहुन्छ। हरेक समाजका समस्यालाई सम्बोधन गर्न उन्मुख हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, राजनीतिक मेरो पेसा होइन, राजनीति मेरो सेवा हो। म जनताको सेवाको लागि तत्पर भएर चुनाव उठेको हुँ र आज चुनावमा म पराजय भए पनि गुनासो राख्दिनँ, किनकि जनता सदैव सबैको हुन्छ। म पराजय भएर पनि विजय भएका भन्दा बढी नै काम गरिरहेको छु। आज यिनै युवा अनुहार जो युवा नेतृत्वको लागि चुनावमा आउनुभएको थियो, वास्तवमा उहाँ चुनावमा उठ्नुको उद्देश्य के थियो, आज यसकै बारेमा म उहाँसँग विशेष कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँ सक्दो लाइक, सेयर र रातो अक्षरमा लेखेको सब्सक्राइबलाई थिच्न भने नबिर्सनुहोला। रामबली सर, यहाँलाई सुन्दरनेपाल.कममा स्वागत गर्न चाहन्छु।
धन्यवाद पवनजी।
सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
विशेष त भर्खरै तपाईँ 29 वर्षमा हिँड्दै हुनुहुन्छ होइन? आज कम उमेरको मान्छे चुनावमा पराजय विजय त्यो त आफ्नो ठाउँमा छँदैछ, तर कम उमेरको मान्छेले आज एक किसिमको चुनावमा टिकट पाएर जनताको बिचमा तपाईँ जसरी आउनुभयो होइन, र पराजय विजय आफ्नो ठाउँमा भइरहँदाखेरि तपाईँलाई के लाग्यो? तपाईँले टिकट पाएर जनताको बिचमा जाँदा तपाईँ आफूलाई कसरी सम्बोधन गर्नुहुन्छ?
अब टिकट पाएर जनताको बिचमा आए राम्रो लाग्यो होइन। हामीले एउटा सोच राखेको थियो कि ठिकै छ, हामी कम उमेरमा उठे पनि होइन जनताको बिचमा विकास गर्छु भनेर। अब जनताले बुझ्न सकेन होइन, अनि के भन्नु, त्यो त चुनावको माहौल त्यस्तै हुन्छ।
तपाईँको राजनीतिक पहिलो थियो वा तपाईँ सिक्दै हुनुहुन्थ्यो?
त्यति बेला त राजनीति सिक्दै हुनुहुन्थ्यो, पहिला थिएन त्यति होइन। हाम्रो बुवा चाहिँ चुनावमा पहिला जित्नु भएको थियो वार्ड अध्यक्षमा होइन, त्यही हो राजनीति हाम्रो।
पहिला वार्ड अध्यक्षमा बुवाले जित्नु भएको थियो र त्यसैलाई फलोअप तपाईँले गर्दै हुनुहुन्थ्यो होइन? रामबलीजी, एउटा कुरा जनतालाई स्पष्ट बताइदिनुहोस्, तपाईँको अन्तर्वार्ता आज जनताले विश्वको जुनसुकै कुनाबाट पनि हेर्दै हुनुहुन्छ। यदि धनुषाधाम नगरपालिका वडा नम्बर 7बाट वडा अध्यक्षमा रामबली यादवले बाजी मारेको भए यहाँ परिवर्तन के गर्नुहुन्थ्यो?
अब परिवर्तन त हाम्रो भिजन, हाम्रो सोच हुन्छ होइन सर। अब त्यो ठाउँमा पुगेपछि हामीले के परिवर्तन गर्थ्यौँ त्यो त छ होइन। तर हामी एउटा कुरा यो सोचिरहेको छु कि यो अहिलेसम्म हाम्रो धनुषाधामको वडा नम्बर 7 चाहिँ धेरै पछाडि पिछडिएको वार्ड हो सर। अहिले हामी जितेको भए यसलाई धनुषाधाम वडा नम्बर 7लाई चाहिँ नमुना वार्डमा र 1 नम्बरमा धनुषाधामको 1 नम्बर वार्डमा घोषित गर्थ्यौँ।
नमुना बनाउनुहुन्थ्यो यसलाई होइन?
हजुर सर, हजुर।
रामबली यादवले चुनावमा पराजय हुनुको कारण चाहिँ के थियो? जनता त्यो पनि जान्न चाहिरहेका छन्।
अब जनताको चाहिँ विचार हो होइन, जनताले अगाडि
के रामबली यादव असक्षम भएको हो त?
हामीलाई त सक्षम त्यस्तो केही छैन होइन। अब चुनावको माहौलमा अब के जनताको यताउति भइहाल्छ, त्यही भएर हो।
राजनीति कहिलेबाट सुरु गर्नुभयो?
राजनीति त म 2070 सालबाट सुरु गरेँ
किन आउनुभयो? के उद्देश्यले आउनुभयो राजनीति? यहाँ राजनीति गर्न त हरेक आइरहेका हुन्छन् होइन? एक किसिमले राजनीतिलाई स्वार्थको रूपमा पनि मान्छेले लिइरहेको हुन्छ, आफ्नो व्यक्तिगत प्रयोजनको लागि लिइरहेको हुन्छ, तर राजनीति गर्ने चिजभन्दा पनि सेवा हो होइन?
हो।
तपाईँको चाहिँ के थियो उद्देश्य? जनतालाई त्यो पनि बताइदिनुहोस्
हामी चाहिँ यो राजनीतिमा आएको उद्देश्य चाहिँ हो, हामी कम उमेरका थियौँ होइन। हाम्रो वार्डमा यतातिर त्यति विकास पनि भएका थिएन होइन, अहिले पनि त्यति विकास केही भएकै छैन होइन। हामीले जनताको सेवा गरौँ, विकास गरौँ, त्यो भावनाले होइन हामी युवामा राजनीतिमा प्रवेश गरेको सर।
होइन? त्यसरी तपाईँ एउटा राजनीतिमा प्रवेश गर्नुको कारण जनताकै सेवा गर्नुको थियो।
सेवा गर्नु।
अब अहिले 20औं वर्ष पछाडि चुनाव भयो, जितेर जनप्रतिनिधि पनि आउनुभयो। आज जितेर आउनुभएका मेयर, उपमेयर, वडा अध्यक्ष र वडा सदस्यहरूले समाजको लागि के गर्नुभएको छ?
अब समाजको लागि के हो भने सर, त्यो हाम्रो 7 नम्बर वार्डको कुरा गर्दाखेरि अहिले हाम्रो 7 नम्बर वार्ड मतलब सबैभन्दा पिछडिएको वार्ड हो के। अहिलेसम्म विकासको लिएर गर्दा एउटा पोखरी खनेर एउटा पोखरी भर्ने काम मात्रै गरेको छ होइन। अहिलेसम्म कामको विकासको सिलसिलामा त म जिरो देखिरहेको छु होइन। सुझाव विचार कसैसँग लिँदैन, आफ्नो पोकेट योजना
तपाईँहरूलाई बोलाइँदैन, नगरसभा हुन्छ, बजेट विनियोजन हुन्छ, बजेट तर्जुमाको कुरा हुन्छ,
होइन सर, त्यस्तो त अहिलेसम्म बोलाएको छैन।
बोलाउनु पर्थ्यो कि पर्दैन थियो?
बोलाउनु पर्थ्यो हामीहरूसँग पनि, हामी पनि जनताको बिचबाट आएको मान्छे हो होइन। हामीले पनि जनता विश्वास गरेर भोट दिएको छ होइन। हामीलाई पनि सुझाव विचार लिँदाखेरि अलि राम्रो हुन्थ्यो होइन। अनि उनीहरूले गर्दा चाहिँ के गर्छ भने त्यो आफै योजना बनाउँछ के, जनताको के समस्या छ त्यो बुझिरहेको छैन होइन। आफै योजना बनाएर आफै त्यो काम गराउँछ। पहिला हाम्रो विचारमा उनीहरूलाई यो सुझाव दिन चाहन्छु कि पहिला जनताको बिचमा जानुहोस्, त्यहाँ जनताको विचार के छ, के आवश्यकता छ होइन, त्यो जनताको पुरा गर्नुहोस् क्या, त्यो गर्नुहोस्। आफ्नै योजना बनाएर आफ्नो पोकेट योजनाको लागि काम गर्छ भने त्यो के को विकास हो? के विकास?
तपाईँले जुन सोचेर वडा अध्यक्षमा आउनुभएको थियो, 7 नम्बर वडामा जसरी लड्नुभएको थियो, तपाईँको सपना उनीहरूले पुरा गरेनन्
0% छ सर। हाम्रो सपना पुरा गर्न सकेको छैन। उनीहरूले 0% विकास गरेछ क्या।
किन सर? विकास गर्छु भनेर आएका हुन् नि त उनीहरू त।
विकास गर्छु भनेर आएको छ, तर विकास दिगो विकास अहिलेसम्म केही भएकै छैन सर। के विकास गर्छ के त अहिलेसम्म त्यो हाम्रो सबैभन्दा पहिला स्वास्थ्यमा लगानी गर्नुपर्ने थियो, शिक्षामा गर्नुपर्ने थियो होइन। त्यो के अरे यता त्यसपछि उसले विद्यालयमा पनि गर्नुपर्ने थियो। विद्यालय त पुरा लथालिङ गरिदिएछ उनीहरूले, समिति पनि त्यस्तै त्यस्तै छन् त्यहाँ। त्यो बजेट राख्छ माटोमा, बालुवामा, योमा बजेट राखेर हुन्छ, पक्का काम अहिलेसम्म केही भएकै छैन सर। के त्यो
के आवश्यकता हो सर? वडा नम्बर 7 को आवश्यकता के हो?
आवश्यकता चाहिँ यहाँ त्यो
यहाँको विपन्न परिवार छन्, दलित परिवार पनि होला नि यहाँनिर, होइन? उनीहरू के चाहिरहेका छन् जनप्रतिनिधिबाट? तपाईँ त अहिले जनताको बिचमा हुनुहुन्छ, तपाईँ आम जनता सर नै हुनुहुन्छ यतिखेर।
हाम्रो यहाँ चाहिँ दलितलाई त केही सहयोगै भएको छैन होइन। दलितलाई चाहिँ यो राहत वितरण गर्ने गरेको छ त्यो एक बार एकपल्ट होइन, त्यही हो। अनि विपन्न परिवारलाई के गर्छ यहाँ, केही त्यसमा बजेटै छुट्याएर आएको छैन। बजेट छुट्याउँछ, विद्युतमा छुट्याउँछ, अब कहाँ कहाँ काम गर्छ, अहिलेसम्म विद्युत पनि पुरा भएको छैन होइन, कृषि सडक पनि पुरा भएको छैन। त्यो
भनेपछि जनताको नाममा आएका बजेटहरू जनताले पारदर्शी रूपले हेर्न पाएका छैनन्, तपाईँहरूलाई निमन्त्रणा पनि गरिँदैन।
हो। अनि गरिँदैन। अनि हामीहरूको जुन बजेट आउँछ, संसदीय कोषको बजेट हुन्छ हाम्रो, त्यो विनियोजन गर्दाखेरि उनीहरूले काममा पनि अलिक डिस्टर्ब गर्छ, काम पनि हुन दिँदैन, बजेट फ्रिज गराइदिन्छ। गुनासो चाहिँ हाम्रो यो हो उनीहरूसँग।
किन सर यो पार्टीगत रूपमा रहेको अन्तर्भेद हो?
हो, पार्टीगत रहेका अन्तर्भेद
एउटा सार्वजनिक कुर्सीमा बसिसके पछाडि पार्टीगत रूपमा व्यवहार गर्नु सर न्यायोचित होला?
होइन, त्यस्तो कहाँ होला सर। त्यो उनीहरूले सोचिरहेछ कि ठिकै छ हामी काम गर्छौँ भने हामीलाई मात्रै जनता चाहन्छ होइन। हामीले बजेट छुट्याएर लग्दाखेरि त्यो उचित बजेट कहाँ लगाउनु पर्छ हामीले सोचेर छुट्याउँछौँ, तर उनीहरूले विफल गरिदिन्छ के।
जनप्रतिनिधि त भनिरहनुहुन्छ नि हामीले निरन्तर काम गरेका छौँ, विपक्षीको काम खालि आरोप लगाउने हो, उहाँहरू आरोप लगाउँदै गर्नुहुन्छ, जसले पनि आफ्नो दही मिठो भन्छ भन्ने आरोप उहाँहरू लगाउनुहुन्छ, उहाँहरू भन्नुहुन्छ।
उनीहरूले भन्ने हो के, काम गर्ने होइन, भन्ने हो मात्रै, काम गर्ने होइन सर। के
युवाको लागि के थियो सर? युवाको लागि केही छैन। आज युवा विदेशमा पलायन भएका छन्, उनीहरूको लागि स्वरोजगार, आज स्वदेशमा रोजगारको व्यवस्था गरिएको छ।
स्वदेशमा पनि रोजगारको व्यवस्था छ, तर हाम्रो यहाँ जनप्रतिनिधिहरू मेयर उपमेयरले केही त्यस्तो व्यवस्था गरेको छैन। हाम्रो धनुषा धाम भनेको एउटा सेन्टर पोइन्ट हो कि, धनुषा जिल्ला भनेको यहाँ सेन्टर पोइन्ट धनुषा धाम चौक हो। त्यसको लागि पनि हाम्रो यो कृषिमा ध्यान दिँदाखेरि हाम्रो धनुषा जङ्गल छ होइन। हामीलाई यहाँ 7 नम्बर वार्डबाट अट्याच छ, जङ्गलबाट अट्याच छ 7 नम्बर वार्ड। त्यहाँ चाहिँ एउटा पिकनिक स्पोट बनाउनु पर्ने थियो, पार्क बनाउनु पर्ने थियो, त्यहाँ दुई चारजना काम पनि गर्थ्यो होइन, गर्नुपर्छ त्यहाँ। अनि त्यसपछि त्यहाँ पैसा पनि आउँछ होइन, त्योहरू केही गरेको छैन। यहाँ बल्ल बल्ल एउटा केन्द्र सरकारबाट आएको अस्पताल मात्रै बनेको हो सर हाम्रो विचारमा।
त्यो अस्पताल सदुपयोग छ कि छैन?
छैन, अहिले बन्दैछ,
बन्दकै अवस्थामा छ होइन सर। 20औं वर्ष पछाडि चुनाव भयो होइन, अहिले 3 तहको सरकार छ, माथि केन्द्रीय सरकार, प्रदेश र स्थानीय सरकार छ। अहिले स्थानीय सरकारको पनि 3 वर्षको जनप्रतिनिधिको कार्यकाल बितिसक्यो होइन।
बितिसक्यो।
एक किसिमको आलोचना बढिरहेको छ, अहिले भ्रष्टाचार बढ्यो, बजेटको दुरुपयोग भयो भनेर भनी गरिन्छ नि। आज तपाईँ वडा अध्यक्षको प्रत्याशित उम्मेदवारको हिसाबले यो कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ?
त्यो अहिले त बजेटको दुरुपयोग अलिअलि भएकै हो होइन सर, भ्रष्टाचार पनि भएकै हो, निरन्तर काम पनि भइरहेको छैन। यहाँका मान्छेहरूले कति राजनीति उतार चढाव गरेर धेरै बजेट फ्रिज गराइदिन्छ यतातिर होइन। त्यो हो मेरो विचारमा, त्यो फ्रिज नगराउनु जनप्रतिनिधिको मेरो सुझाव छ कि होइन, त्यो काम गराउनु सहमति भएर त्यहाँ मिलाएर काम गराउनुहोस् के विकास गर्नु
सर, एकातिर जनताले एउटा मूल्याङ्कन के गरिरहेका छन् कि जनप्रतिनिधि जो आउनुभयो उहाँहरू असक्षम आउनुभयो, उहाँहरूले काम गर्न सक्नु भएन, नेतृत्व गर्न सक्नु भएन, जनताको समस्यालाई सम्बोधन गर्न सक्नु भएन र अशिक्षित पनि हुनुभयो, त्यति शिक्षित पनि आउनु भएन भन्ने पनि एक किसिमको छ नि।
हो।
सर, यो कुरा कसरी बुझ्नुहुन्छ तपाईँले?
त्यो त हामीलाई यो बुझ्नु छ भने यो कुरा चाहिँ जनतालाई बुझ्नुपर्ने कुरा हो कि हामी चुनावमा कस्तो मान्छेलाई चुज गर्छौँ, कस्तो मान्छे आएपछि हाम्रो बिचमा समाजको बिचमा विकास गर्छ होइन, त्यो त जनतालाई बुझ्नुपर्ने कुरा हो। त्यहाँ औँठा छापलाई भोट दिएर अनि भन्छ विकास गर्नको लागि, के विकास गर्छ यहाँ? केही विकासै गर्न सक्दैन सर। यहाँ सचिव नभएर एक महिना दुई महिना त्यतिकै होल्ड हुन्छ, केही काम हुँदैन, किनकि सही मात्रै उसलाई गर्न आउँछ, त्यो पनि अहिले भर्खरै सिकेको हो कि हाम्रो वार्ड अध्यक्षज्यूले, अरू केही जान्दैन।
भनेपछि यो विडम्बनाको कुरा हो, जनताले सुख पाएनन्, विकास भएन, केही विकास भएकै छैन सर।
विडम्बनाको कुरा पाएन, विकास पनि भएन, केही विकास भएको छैन सर। यो पालि चाहिँ हाम्रो सोचमा सर, यो हाम्रो गाउँ गाउँमा टोल टोलमा के गर्छ जनप्रतिनिधिहरूले, सामुदायिक भवन दिन्छ के। सामुदायिक भवन किन आवश्यक छ समाजमा? छैन। मेरो विचारमा सामुदायिक भवन जहाँ दिएको छ त्यहाँ बरु एउटा बाल विकास केन्द्र दिनु के। हाम्रो बच्चाहरू पढ्छ त्यहाँ, हाम्रो नाबालक बच्चाहरू, सानो सानो बच्चाहरू जान्छ, स्कुलमा जान सक्दैन, भ्याउँदैन होइन, त्यो भोक पनि लागेको कारणले हो, एकदम हो।
शिशु केन्द्रहरू
त्यही कारणले बरु त्यो समुदायमा त्यो सामुदायिक भवन नदिएर बाल विकास केन्द्र दिनु, त्यहाँ दुई चारजना टिचर पनि काम गर्छ, त्यो बच्चाहरू चाहिँ त्यहाँ पढ्छ होइन, त्यो गर्नुहोस् के। सामुदायिक भवनको केही काम छैन मेरो विचारमा सर। एक दिनको लागि जयन्ती आउँछ, त्यहाँ बस्छ अनि गइहाल्छ, त्यतिकै पान परागहरू थुकेको हुन्छ।
भनेपछि तपाईँको विचारमा सामुदायिक भवनमाथिको लगानी व्यर्थ हो, होइन?
हो, व्यर्थ हो मेरो विचारमा चाहिँ व्यर्थ।
कि जनताले माग गर्छ सामुदायिक भवन?
जनतालाई चाहिँ के हो, जनतालाई माग गर्ने हो, तर हामी जनप्रतिनिधि भन्दाखेरि त हामीलाई पनि बुझ्नुपर्ने कुरा हो नि सर।
सोचेर सम्झेर विकासका कुरा गर्नु पर्यो।
हो।
तपाईँको आधार भन्ने कुरा त्यही हो। अब सर, तपाईँ चुनावमा आउने कि नआउने?
अब त चुनावमा हाम्रो पार्टीले अब के गर्छ होइन, चुनावमा
पार्टीले टिकट दिएको अवस्थामा बलिरामजीले चुनाव जित्ने सम्भावना कतिको छ त्यो पनि भनिदिनुहोस् न जनतालाई यतिखेर।
अब चुनाव जितेपछि होइन हामीले एउटै सोच हो के हाम्रो 7 नम्बर वार्ड कसरी व्यवस्थित हुन्छ। हाम्रो 7 नम्बर वार्डमा चाहिँ 7वटा टोल पर्छ। विडम्बनाको कुरा हो, यो 7 नम्बर वार्डको लक्ष्मीपुर भन्ने 15-20वटा गाउँ छ, त्यहाँ अहिलेसम्म 3 वर्षभन्दा नाघिसक्यो, 1 रुपियाँको विकास भएको छैन, 1 रुपियाँ बजेट पनि छुट्याएको छैन जनप्रतिनिधिहरूले। विडम्बनाको कुरा त्यो हो सर के।
त्यसो भए 2070 सालबाट सुरु गर्नुभयो तपाईँले राजनीति, 2070देखि 2077सम्म तपाईँले आफ्नो समन्वयमा गर्नुभएको काम चाहिँ के के छ त नगर ओडामा?
हो हजुर, हाम्रो काम गर्ने चाहिँ हो सर, हामीले संसदीय कोषको बजेटबाट काम गरेको छु होइन। त्यो हामीले एउटा मदरसामा लगानी गरेका छौँ, त्यहाँ विद्यार्थीहरू पढ्छ होइन। अनि त्यसपछि हामी ट्रान्सफर्मर पनि दिएका छौँ, त्यो कृषिको लागि हाम्रो यतातिर चौरीतिर त्यहीबाट बोर्डिङ मोटरहरू सबै चलिरहेको छ। अनि त्यसपछि हामीले योपालि पिसिसी ढलान राखेका छौँ। योभन्दा अगाडि चाहिँ त्यो बाटोमा चल्न गाह्रो भइरहेको थियो, त्यसको लागि हामी पुलाको 20 लाख 25 लाख रुपियाँ।
सबै काम तपाईँहरूले गर्नुभयो भने जनप्रतिनिधि के गर्नुहुन्छ?
हजुर, अब त्यो त जनप्रतिनिधिको काम हो होइन, हामी ह्याम्पर पनि हुँदैनौँ होइन, उनीहरूको काम छ गर्नुहोस्, हामीलाई खोज्दैन। अनि म गएपछि त्यहाँ ह्याम्पर हुन्छ, विकासको विरोध हुन्छ होइन, त्यो विरोध भएपछि पैसा फ्रिज हुन्छ, त्यही भएर म जान पनि जाँदैन सर के।
तपाईँले गरेको काममा उहाँहरू सहयोग गर्नुहुन्न?
होइन, हुँदैन, रोकिहाल्छ,
तपाईँहरूलाई बजेट विनियोजनमा, अनुगमन समितिमा लगायत योजना तर्जुमा लगायतका कुराहरूमा अथवा समितिमा तपाईँलाई राख्नुहुन्न?
हुन्न सर। त्यो समितिमा राख्छ भने त्यो आफ्नो पोकेटको मान्छेलाई राख्छ के, पोकेटको मान्छे राखेर अब के गर्छ, पर्सेन्ट छुट्याउँछ कि के गर्छ, काममा के गर्छ, तर काम त्यस्तो केही भएको छैन। बालुवा माटी सबै राखेर मात्रै काम गरेको हो सर। अहिलेसम्म हाम्रो वार्डमा एउटा पनि पिसिसी ढलान भएको छैन, गल्ली बाटो एउटा पनि पिसिसी ढलान भएको छैन, कालोपत्रे पनि भएको छैन।
कालो पत्रे पनि भएको छैन,
पिसिसी ढलानै भएको छैन भने कालोपत्री कसरी हुन्छ सर? बरु हामीले आफ्नो पकेटबाट लगानी गरेर कुनै नेताको कुनै जनप्रतिनिधिको सहयोग नमागेर होइन, हामी पकेटबाट लगानी गरेर बरु माटो ग्राभलको काम गरेका छौँ आफ्नो वार्डमा 4-5 वटा।
तर स्थानीय तहले गरेन, तर स्थानीय तहले गरेन।
हजुर, गरेन। अहिले पनि
तपाईँले आरोप लगाउनु भएको वा सत्य हो?
सत्य हो, तपाईँहरू जनतासँग बुझ्नुहुन्छ भने सोध्नु जनतालाई गएर कि रामबलीले के विकास गरेछ आफ्नो वार्डमा।
जनप्रतिनिधि त मरेर काम गरेका छौँ जनताको लागि भन्नुहुन्छ।
अब मरेर त्यो त भन्ने कुरा हो होइन सर, भनिहाल्छ मरेर काम गर्छ। यो पालि चाहिँ हेर्नु, हाम्रो जनप्रतिनिधिहरूले एउटा खाल्टोमा 34 लाख रुपियाँ, 34.5 लाख रुपियाँ त्यहाँ बजेट छुट्याएको छ। यो 3 सालमा चाहिँ 34.5 लाख बजेट छुट्याएर त्यो काम के भएको छ? म जनप्रतिनिधिलाई, हामी आफ्नो वार्ड अध्यक्षजीलाई यो क्वेसन गर्न चाहन्छु कि तपाईँ सौन्दर्यकरणको नाममा त्यसमा सब पनि छैन, कसरी तपाईँले त्यहाँ 34.5 लाख रुपियाँ खर्च गरिदिनु भयो? जनतालाई पनि यो कुरालाई विचार गर्नुपर्छ सर।
सर, अब हामी अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा sundarnepal.com YouTube channel मार्फत तपाईँसँगको यो एउटा तपाईँले जसरी एउटा नमुना बनाउनको लागि जनप्रतिनिधिले खेल्नुपर्ने भूमिकाको बारेमा थोरै चर्चासहित आफ्ना विचार भावना राखिदिनु भयो। अब आफ्ना जनताहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब जनताहरूलाई म यो भन्न चाहन्छु कि जुन गल्ती तपाईँहरूले गर्नुभएको छ त्यो गल्ती चाहिँ आगामी नगर्नुहोस् होइन। अनि सोचे सम्झेर म यो भनिरहेको छैन कि मलाई चाहिँ चुनावमा तपाईँ सहयोग गरिदिनुहोस्, सहयोग त सबैले माग्न जान्छ, तर तपाईँको विचारमा के छ, को राम्रो छ, हाम्रो समाजको बिचमा कसले विकास गर्न सक्छ, त्यसलाई मात्रै चुनावमा मत दिएर, आफ्नो मत दिएर विजय बनाउनुहोस् र आफ्नो काम गराउनुहोस्। के त्यो काममा ह्याम्पर नगर्ने वार्ड अध्यक्षलाई या जनप्रतिनिधिलाई।
सबैसँग सरसल्लाह गरेर जान सक्ने जनप्रतिनिधिको आवश्यकता छ।
हो सर।
हस् सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय जनताको लागि जसरी आफ्ना विचारहरू भावनाहरू पोखिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ sundarnepal.com YouTube channel.
हजुर सर, नमस्कार।
हस्, धन्यवाद।